84मा हुनुपर्ने चुनाव 82मा हुँदैछ, त्यो नै गाह्रो कुरा भयो।
तपाईँको मुख्य उम्मेदवारी चाहिँ के का लागि र निर्वाचित हुँदै गर्दाखेरि यहाँ चाहिँ यहाँका नागरिकहरूले वा यहाँका जनताहरूले के प्राप्ति गर्छन्?
धेरै ठाउँमा चाहिँ नि तपाईँ आइदिनु भएन भन्ने छ। अब सांसदको हैसियतले मैले पुग्नु त पर्ने हो जहिले पनि सबै ठाउँमा, तर त्यो अप्ठ्यारो पनि हुँदो रहेछ होइन। अब अरू जिल्ला पनि जानुपर्ने हुन्छ, आफ्नो संसदीय क्षेत्र पनि हेर्नुपर्ने हुन्छ। त्यो जेनजीको मात्रै माग त होइन, तर त्यसपछिका दोस्रो दिनको घटनाले हामी सबैलाई स्तब्ध बनाएर दुइटै घटना घृणित हो भन्ने कुरा म चाहिँ नि त्यसरी व्याख्या गर्छु। दुइटै, 23 गतेको पनि घृणित हो, 24 गतेको पनि घृणित हो।
यो पटकको निर्वाचनमा अधिकांश दलहरू प्रधानमन्त्रीको उम्मेदवार तय गरेर मैदानमा आएका छन्। यो अभ्यासलाई चाहिँ कसरी हेर्नु भएको छ?
म चाहिँ नि संविधानमा हरेक 10 वर्षमा हामीहरूले संशोधन गर्नुपर्छ भनेर भनिरहेका छौँ, तर संविधानमा संशोधन भएन। हामीले संशोधन गर्नुपर्ने आवश्यकता देखेको छु मैले। निर्वाचन प्रणाली नै एउटा ऊ बनिसक्यो, किनभने कुनै पनि दलको जतिसुकै हामीहरूले मेहनत गऱ्यौँ भने पनि कुनै पनि दलको बहुमत आउला जस्तो देख्दिनँ म। र सबभन्दा इम्पोर्टेन्ट कुरा के छ भने कम्युनिस्टहरू चाहिँ नि तपाईँको संसदीय व्यवस्थालाई त्यति एक्सेप्ट गरिरहेको म देख्दिनँ। कम्युनिस्टहरू चाहिँ नि पार्टीको सर्वोच्चतालाई उनीहरूले राख्न खोज्छन् संसदमा। मेरो मध्यममार्गी धार जुन छ त्यो अहिले पनि एज it is छ। म मध्यममार्गी धारैबाट म कुराहरू गरिरहेको छु साथीहरूसित, सबै साथीहरूसित, दुइटै ग्रुपसित भन्ठान्नुहोस् न।
दर्शकबिन, यतिखेर हामी मोरङको सुन्दर हरैचा नगरपालिकामा छौँ। फागुन 21 गते हुन गइरहेको प्रतिसभा निर्वाचनको रिपोर्टिङको क्रममा पूर्वका झापा, सुनसरी हुँदै मोरङ आइपुगेका छौँ र यसै क्रममा मोरङको क्षेत्र नम्बर 6 का उम्मेद्वार तथा नेपाली काङ्ग्रेसका वरिष्ठ नेता शेखर कोइराला हामीसँग हुनुहुन्छ। नेपाल खबरको इलेक्सन एक्समा यहाँलाई स्वागत छ।
हस् त, धन्यवाद।
अब चुनाव आउन करिब एक साता जस्तो छ, चुनावी चहलपहल के छ?
चुनावी चहल पहल त पक्कै छ, राम्रै छ, घुम्दैछौँ होइन। अब गाउँमा, तपाईँको ओडामा, टोलमा हिँड्दैछौँ, साथीभाइहरूलाई सम्झाउँदैछौँ, भोटरसित इन्टरेक्सन हुँदैछ, अन्तर्क्रिया हुँदैछ।
अब 84मा हुनुपर्ने चुनाव 82मा अप्रत्याशित रूपमा आइपुगेको छ। 2 वर्ष अगाडि नै चुनावी मैदानमा हुनुपर्दाको साह्रो गाह्रो के कस्तो छ अहिले?
होइन, साह्रो गाह्रो त त्यस अब चुनाव भनेपछि बेग्लै हुन्छ, साह्रो गाह्रो भइहाल्छ होइन। तर 84मा हुनुपर्ने चुनाव 82मा हुँदैछ, त्यो नै गाह्रो कुरा भयो देशको निम्ति। एउटा व्यक्ति या पार्टीको निम्ति भन्दा पनि देशको निम्ति भयो नि त। 82मा किन चुनाव हुन गयो भन्ने कुरा महत्त्वपूर्ण छ। जनतालाई बुझाउँदै पनि छौँ होइन, र अगाडि बढ्दै पनि छ। जे भए पनि भने अब चुनावमा होमिनु पर्छ नै, अर्को उपाय त थिएन हामीसित, त्यसकारण हामी चुनावमा आयौँ।
भदौ 23 र 24 को जेनजी आन्दोलनपछि नियमित राजनीति फास्ट ट्र्याकमा अगाडि बढ्यो अनि त्यही अनुसार नै चुनावी मैदानमा आइपुग्दै गर्दा देशभर एक खालको चाहिँ परिवर्तन नयाँ भनेर एक खालको चर्चा भइरहेको बेलामा मोरङ 6मा त्यसको हावा कतिको चलिरहेको छ, त्यसले चाहिँ के कतिको चुनौती महसुस गरिरहेको छ त्यसको?
हेर्नुहोस्, यो नयाँ पुरानो भन्ने हावा भन्नुहोस् जे भन्नुहोस्, यो मिडियाले पनि अलिकति गराइरहेको छ। म त मिडियालाई नै दोष दिन्छु, मैले त कसलाई दोष दिने हो र होइन। मिडियाले नगराएको भए, सामाजिक सञ्जालले नगरेको, यो भाष्य बनाइएको हो। नयाँ पार्टीको विचार के हो त्यो हामीहरूले अहिले पनि सुन्न जरुरी छ, हामीले बुझ्न जरुरी छ। त्यो पनि त हो नि। नयाँ पुरानो भाष्य बनाइया हो, त्यति एकदमै छैन भनेर पनि भन्दिनँ, त्यस्तो एकदम माने पुरै पारेको छ भन्ने पनि होइन। किनभने नेपाली कङ्ग्रेसको ताकत सङ्गठन नै हो। हाम्रो टोल लेभलसम्म हामीहरूको सङ्गठन छ। मेरो क्षेत्रमा मात्रै होइन, मलाई लाग्छ नेपाली कङ्ग्रेसको हरेक क्षेत्रमा टोल लेभलसम्म हामीहरूले सङ्गठन बनाएको छौँ। एक त्यो सङ्गठन तपाईँको फेरि महिला, दलित, आदिवासी, जनजाति, होइन, थारू सबै समुदायको छ, मधेसी सबै समुदायको हामीले बनाएको छ। विद्यार्थीहरूको त भइहाल्यो, युवाहरूको भइहाल्यो। भनेपछि हामीले आफ्नो सङ्गठनलाई नै हाम्रो ताकत हो भनेर हामी हिँड्नुपर्ने हुन्छ र त्यही हिँड्दैछौँ हामी।
त्यसो भए मोरङ क्षेत्र नम्बर 6 मा फागुन 21 गतिको निर्वाचनमा सहज जितको स्थितिमा हुनुहुन्छ, त्यस्तो गाह्रो साह्रो गाह्रो छैन?
अहिलेसम्म त राम्रै देख्छु म आफ्नो।
यहाँको खास मुख्य प्रतिस्पर्धी चाहिँ कसलाई देखिराख्नु भएको छ?
प्रतिस्पर्धी हेर्नुहोस् 18 जना हुनुहुन्छ। प्रतिस्पर्धीलाई म कमजोर चाहिँ नि भन्दिनँ कुनै पनि प्रतिस्पर्धीलाई।
यहाँ चाहिँ अब पहिले मुख्यत नेकपा एमाले र काङ्ग्रेसबीच नै प्रतिस्पर्धा हुन्थ्यो, अहिलेको स्थिति पनि त्यही छ कि ग्राउन्ड केही फरक पाइराख्नु भएको छ? सबै ठाउँमा पुग्नुभयो, लगभग लगभग घर दैलो पनि सकाउनु भयो होला जस्तो लाग्छ।
म सबै ठाउँमा पुगेको छ। अब डिफ्रेन्ट ठाउँ ठाउँको कुरा हुन्छ होइन। अब त्यो धेरै म त्यसमा गइरहेको छैन, को प्रतिस्पर्धी हुन्छ मेरो सेकेन्ड भन्ने कुरामा म गइरहेको छैन अहिले। तर सबै प्रतिस्पर्धीलाई म इक्वल रेस्पेक्ट गरेर हिँड्छु।
मोरङ क्षेत्र नम्बर 6 मा चाहिँ घर दैलो गर्दै गर्दा के कुरा चाहिँ मुख्य माग चाहिँ के राखिराख्नु भएको छ? यो बिचमा हजुर अब लगातार यहाँबाट जित्नु पनि भयो, उहाँहरूको अपेक्षा के छ, उहाँहरूको कति माग पुरा गर्न सक्नुभयो, अहिले के प्रश्न गरिराख्नु भएको छ पनि अलिकति प्रश्न पारिदिनुहोस् न।
होइन, के हुँदो रहेछ भने जनताको माग चाहिँ नि असीमित हुँदो रहेछ। तपाईँको पहिले सडकमा हिलामे हुन्थ्यो, त्यसपछि ग्रेभल भयो, पिच चाहियो, अहिले नाला नभइकन हुँदैन भन्छन्, एजिङ भन्छन् होइन, धेरै कुरा छ, सडकको मात्रै कुरा गरे यो। त्यसपछि तपाईँको पुल पुलेसा भयो, मानिसहरूले विकास खोजेका छन्। हरेक निर्वाचनमा, त्यो लोकल निर्वाचन होस्, त्यो प्रदेशको निर्वाचन होस् या त्यो केन्द्रको निर्वाचन होस्, उनीहरूले जनताले खोजेको चाहिँ नि विकास हो। हामीहरू राम्ररी बस्न पाऊँ, हाम्रा छोराछोरीहरूले राम्रो स्कुलमा पढ्न पाउन्, सामुदायिक स्कुलको कुरा गरेँ, स्वास्थ्य उपचार सुलभ होस् एकदमै, यो कुराहरू खोजेका छन् जनताले। र विकास भयो भने त तपाईँको अटोमेटिकली तपाईँको यो रोजगारीका अवसरहरू सृजना भइहाल्छ नि।
पहिले चुनाव लड्दा र अहिले चुनाव लड्दै गर्दाको नागरिकसँगको चाहिँ अन्तर्सम्वादमा केही फरक पाउनु भएको छ कि उस्तै छ, के छ?
यहाँ मसित मेरो गुनासो, उहाँहरूको गुनासो, जनताको गुनासो कुरा गरेको थिएँ मैले
हजुर, जस्तै उहाँहरूसँग कुराकानी गर्दाखेरि पहिलोपटक चुनाव लड्दै गर्दा के उहाँहरूले समस्या सुनाउनुहुन्थ्यो वा त्यो उहाँहरूसँग अन्तर्क्रिया गर्दै गर्दाखेरि चाहिँ के थियो, के पाउनुहुन्थ्यो, अहिले के छ भनेर?
होइन। पहिले पहिले विकासका कुरा गर्नुहुन्थ्यो होइन मसित कुरा गर्दा, अहिले पनि गर्नुहुन्छ धेरै ठाउँमा। अघि तपाईँ मृगौलिया पुग्नुभयो, त्यहाँ चाहिँ विकासको कुरा तपाईँले सुन्नुभयो।
हो।
धेरै ठाउँमा चाहिँ नि तपाईँ आइदिनु भएन भन्ने छ। अब सांसदको हैसियतले मैले पुग्नु त पर्ने हो जहिले पनि सबै ठाउँमा, तर त्यो अप्ठ्यारो पनि हुँदो रहेछ होइन। अब अरू जिल्ला पनि जानुपर्ने हुन्छ, आफ्नो संसदीय क्षेत्र पनि हेर्नुपर्ने हुन्छ। गुनासो भनेको उहाँहरूको धेरै गुनासो, धेरै मानिसहरूको गुनासो चाहिँ नि तपाईँ हामीसित भेटघाट गरिदिनु भएन भन्ने मात्रै हो।
जस्तै क्षेत्र नम्बर 6 मा तपाईँको मुख्य उम्मेदवारी चाहिँ के का लागि र निर्वाचित हुँदै गर्दाखेरि यहाँ चाहिँ यहाँका नागरिकहरूले वा यहाँका जनताहरूले के प्राप्त गर्छन्?
यसचोटिको निर्वाचन तपाईँको आम निर्वाचनभन्दा फरक छ। अब एउटा विद्रोहले यो जन्मिएको हो, उथलपुथल जुन भयो नि त्यो विद्रोहले जन्मिएको जुन अहिले अवस्था छ, त्यो अवस्था तपाईँको जेन्जीले गर्दा नै भएको हो। जेन्जीका मागहरू भ्रष्टाचार निर्मूल गर, सुशासन देऊ, रोजगारीका अवसरहरू सृजना गर भन्ने जुन मागहरू छ त्यो हामीहरूको पनि माग हो, त्यो सबै जनताको माग हो। त्यो जेन्जीको मात्रै माग त होइन। तर त्यसपछिका दोस्रो दिनको घटनाले हामी सबैलाई स्तब्ध बनाएर दुइटै घटना घृणित हो भन्ने कुरा म चाहिँ नि त्यसरी व्याख्या गर्छु। दुइटै, 23 गतेको पनि घृणित हो, 24 गतेको पनि घृणित हो, होइन। अब अहिले तपाईँले सोध्नुभयो के गर्नुहुन्छ त भन्ने, एउटा जनताको आशा, विश्वास, भरोसा ममा किन छ भने यो मानिसले चाहिँ नि विकास गरेको छ है, पिपुललाई दिएको छ, जति सक्दो उसले गर्न खोजेको छ, गरेको छ भन्ने छ। दोस्रो पिपुललाई के छ भने यो मानिसले माने मैले भ्रष्टाचार कतै पनि गरेको छैन, कुनै दाग नलागेको मानिस हो भनेर पनि भन्छन् मलाई। मैले भनिरहेको छैन, जनताले भनिरहेको छैन। एउटा त विकासको लागि जाने भयो हामी, होइन? हुन त अब ठुल्ठुला कुरा गर्दाखेरि हामी नियम कानुन ऐन बनाउन मात्रै गएको भन्छौँ, तर जनताले के खोजेको छ भन्ने पनि हेर्नु पर्ने। जनताले मसित के एक्सपेक्ट गर्छ भने विकास गरिदियोस् भन्ने छ, होइन? जस्तो यहीँ तपाईँको यही क्षेत्रमै यही ओडैमा हो क्यारे, होइन, गोठगाउँमै हो क्यारे, तपाईँको हामीले मेडिकल कलेज सुरु गऱ्यौँ पूर्वाञ्चल विश्वविद्यालयमा। 8 वर्षदेखि जनताको यो त्यो इच्छा आकाङ्क्षा थियो, कोसिस गर्दै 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 लगेर हामीहरूले 8 वर्षपछि मेडिकल कलेज त आयो नि, विद्यार्थी भर्ना भइसकेपछि अब सुरु हुन्छ पढाइ। त त्यो त इच्छा आकाङ्क्षालाई हामीले पुरा गर्नु पऱ्यो नि त, एउटा त्यो आस्पेक्ट भयो। विकासका धेरै सम्भावनाहरू छन् यहाँ, गर्नुपर्ने धेरै छ। तटबन्धहरू बनाउनु पर्ने छ गछिया खोलामा, बुढी खोलामा। यहाँ सुन्दर हरैचाको कुरा गर्दा, विराटनगरको कुरा गर्दा तपाईँको केसलिया नदी भयो, बुढी केसलिया भयो, यता अर्कोतिर सिङ्ग्याई भयो। यो चारवटा खोलामा त हामीले तटबन्ध गरेनौँ भने मेरो क्षेत्र सुरक्षित रहँदैन। क्षेत्रै सुरक्षित, म रहन्छु रहन्न भन्ने कुरा होइन कि क्षेत्रै सुरक्षित रहँदैन, समस्या त्यो छ। अर्को कुरा, अहिलेको जुन जेनजी आन्दोलनले हामी चाँडै 2 वर्ष पहिले नै निर्वाचनमा होमियौँ नि, त्यो भयावह स्थितिबाट हामी निर्वाचनमा जाँदैछौँ नि त अहिले। त त्यो चाहिँ किन म अहिले उठेको भन्ने कुरा तपाईँले गर्नुभएको भने, म चाहिँ नि संविधानमा हरेक 10 वर्षमा हामीहरूले संशोधन गर्नुपर्छ भनेर भनिरहेका छौँ, तर संविधानमा संशोधन भएन। हामीले संशोधन गर्नुपर्ने आवश्यकता देखेको छु मैले। निर्वाचन प्रणाली नै एउटा ऊ बनिसक्यो, किनभने कुनै पनि दलको जतिसुकै हामीहरूले मेहनत गऱ्यौँ भने पनि कुनै पनि दलको बहुमत आउला जस्तो देख्दिनँ म, होइन, निर्वाचन प्रणालीले गर्दा हो। त्यसकारण त्यो निर्वाचन प्रणालीलाई यस्तो गरौँ कि सबै समुदाय, सबै वर्गलाई हामीहरूले समेट्ने हिसाबले निर्वाचन गर्न सकिन्छ कि, त्यो त एक्सपर्ट्सहरूले भन्ने हो, मैले भन्दिने होइन। त्यस्ता अन्य कुराहरू पनि छन्, जस्तो तपाईँको अहिले उपराष्ट्रपतिको रोल के होइन, त्यसलाई तपाईँको अप्पर हाउसमा उपराष्ट्रपतिलाई अध्यक्षको जिम्मा दियो भने धेरै रकम त कटौती हुन्छ नि त, होइन। संसदकै तपाईँको या माने मन्त्रीमण्डलको सङ्ख्या हामीहरूले घटाउन सक्छौँ, प्रदेशमा पनि केन्द्रमा पनि। यस्ता कुराहरू छन्, धेरै कुरा हामीहरूले गर्न सक्छौँ। जुडिसियरीलाई हामीहरूले इम्प्रुभ गर्न सक्छौँ, धेरै चेन्जेसहरू जुडिसियरीमा गर्नु परेको छ, होइन। र अहिले के छ भने तपाईँको एउटा त हामीहरूले गर्न थालेका थियौँ, तर त्यो सम्भव भएन, जेनजीको आन्दोलनले सम्भव भएन, नत्र भइसकेको थियो। कुलिङ पिरियड हामीले राखेका थियौँ नि त, कर्मचारीहरूबाट सोझै डाइरेक्टली आज रिटायर भयो, भोलि उनीहरूले संवैधानिक निकाय खोजिरहेका छन्, त्यसले चाहिँ नि विकृति विसङ्गतिहरू निम्त्याइरहेका थियो। त्यो कुराको लागि हामीले 2 वर्ष कुलिङ पिरियड राख्ने भनेर गऱ्यौँ, तर त्यही बेला जेनजीको आन्दोलन भयो, हामीहरूले सकेनौँ। त्यस्ता कुराहरूले इम्प्रुभ गर्छ। यो चाहिँ नि नियम ऐन कानुनको लागि र तपाईँको संविधान संशोधनको लागि। र सबभन्दा इम्पोर्टेन्ट कुरा के छ भने कम्युनिस्टहरू चाहिँ नि तपाईँको संसदीय व्यवस्थालाई त्यति एक्सेप्ट गरिरहेको म देख्दिनँ। कम्युनिस्टहरू चाहिँ नि पार्टीको सर्वोच्चतालाई उनीहरूले राख्न खोज्छन् संसदमा। म चाहिँ नि नेपाली कङ्ग्रेस चाहिँ नि संसदीय व्यवस्थालाई, संसदीय सर्वोच्चतालाई र संवैधानिक सर्वोच्चतालाई अगाडि ल्याउन खोजिरहेको छु। त्यो कुरामा मेरो पहल हुन्छ।
जस्तै अघि तपाईँले भन्नुभयो अहिले कुनै पनि पार्टीले निर्वाचनबाट बहुमत प्राप्त गर्ने स्थिति छैन भनेर। फागुन 21 को निर्वाचनको परिणामलाई कसरी राख्नु भएको छ? किनभने तपाईँ आफै काङ्ग्रेसको एउटा वरिष्ठ नेता, राष्ट्रिय राजनीतिको शीर्ष नेता हुनुहुन्छ।
फागुन 21 को निर्वाचनले देशलाई कुन दिशातिर लैजाने सङ्केत पाउनु भएको छ? अब चुनाव आउनु पनि नजिक, हामी चुनावको नजिक नजिक पनि पुगिसकेका छौँ।
फागुन 21 को निर्वाचनमा नेपाली कङ्ग्रेस लार्जेस्ट पार्टी हुन्छ, होइन? त्यसपछि कसरी जान्छ भन्ने कुरा हामीहरूले हेर्नुपर्ने हुन्छ।
जस्तै चुनावकै मुखमा काङ्ग्रेस एक तहको आन्तरिक समस्यामा पनि पर्यो, त्यसपछि अहिले काङ्ग्रेसलाई एक ढङ्गले बदलियो र नयाँ ढङ्गले आयो भनेर त्यो खालको भाष्य निर्माण गरेर काङ्ग्रेस चुनावी मैदानमा छ। चुनावकै मुखमा पार्टीभित्र देखिएको त्यो तिक्तता मेटिसक्यो कि ग्राउन्डमा अहिले चाहिँ बाँकी नै छ, के छ?
अहिले म देख्दिनँ, तपाईँहरूले जसरी सोचिरहनु भएको छ, देखिरहनु भएको छ, होला कुनै कुनै साथीमा त हुनु स्वाभाविक हो, तर ओभरअल म देशभरिका साथीहरूसित, तपाईँको उम्मेदवारहरूसित इन्टरेक्सनमा छु, अन्तर्क्रियामा छु। म देखिरहेको छैन तपाईँहरूले भनेको जस्तो त्यो विद्रोह गर्ने ऊ गर्ने भन्ने छैन। सबै एक ढिक्का भएर नेपाली कङ्ग्रेस एक ढिक्का भएर गएको छौँ। किन कारण एउटा के छ भने हामीहरूले धेरै वर्षपछि 165 सिटमा हामीहरू लडेका छौँ यसचोटि, पहिले थिएन त्यो। धेरै दुई तिनवटा चुनाव त हामीहरू मिलिजुली गरेर लड्यौँ नि त यसचोटि चाहिँ 165 सिटमा लडेको भएर पनि त्यो हुनसक्छ। हामीहरू एटलिस्ट हामी आफ्नै खुट्टामा उभिँदैछौँ भन्ने देखियो नि त।
तल त एक ढङ्गले मिलिसक्यो भन्नुभएको छ। निवर्तमान सभापति अहिलेसम्म मौन हुनुहुन्छ, कार्यवाहक सभापति, तत्कालीन कार्यवाहक सभापतिले पनि केही पनि बोल्नु भएको छैन चुनावको सन्दर्भमा।
अब बोल्नु होला, जानु होला, गर्नु होला नि।
अनि अब हजुर त चुनावी मैदानमा आउनुभयो, चुनावभन्दा बाहिर रहेका नेताहरूलाई चुनावी अभियानमा जोड्नका लागि तपाईँ त्यतिखेर पार्टीमा विवाद हुँदा पनि समन्वयकारी भूमिकामा देखिनु भएको थियो। अहिले यो पार्टीभित्रको जे खालको मौनता छ यसलाई चुनावी अभियानमा जोड्नका लागि केही पहल गरिराख्नु भएको छ कि के छ?
मेरो मध्यममार्गी धार जुन छ त्यो अहिले पनि एज it is छ। म मध्यममार्गी धारैबाट म कुराहरू गरिरहेको छु साथीहरूसित, सबै साथीहरूसित, दुइटै ग्रुपसित भन्ठान्नुहोस् न।
अनि निवर्तमान सभापति चुनावी अभियानमा जोडिने सम्भावना के छ? गफ भइरहेको छ कि छैन हजुर?
अब कुरा भइरहेको छ मेरो, गरिरहेको छु म।
के भन्नुभएको छ उहाँले?
होइन हेरौँ भन्नुभएको छ, जानुहुन्छ होला, गर्नुहुन्छ, केही न केही त गर्नुहुन्छ, गर्नुपर्छ, गर्नुहुन्छ।
जे जसरी न्यारेसन बिल्डअप गरेर नयाँ पार्टीहरू अगाडि आइरहेको स्थिति छ, यसमा चाहिँ पुराना पार्टीहरू रक्षात्मक जस्तो देखिया हुन् कि यो चाहिँ खास हो चाहिँ कि अघि पनि मिडियाले बनाउनु भयो भन्नुभयो, तर माहौल हेर्दाखेरि अलिकति रक्षात्मक जस्तो बन्या हुन् कि भन्ने।
होइन तपाईँ यसो हेर्नुहोस् कि एक महिना पहिले के थियो, अहिले के छ, त्यो हेर्दै जानुहोस् न तपाईँ। नेपाली कङ्ग्रेसको ग्राफ बढ्दो छ, नयाँ पार्टीको के हुँदैछ, स्ट्यान्ड स्टिल छ या घट्दो छ, के छ, त्यो तपाईँहरूले भन्ने कुरा। अब म चाहिँ नि के हेर्दैछु, नेपाली कङ्ग्रेसको ग्राफ बढ्दैछ।
अघि संसदीय सर्वोच्चता र संसदीय व्यवस्थाको पनि एकदमै जोरदार ढङ्गले कुरा राख्नुभयो। यो पटकको निर्वाचनमा अधिकांश दलहरू प्रधानमन्त्रीको उम्मेदवार तय गरेर मैदानमा आएका छन्। यो अभ्यासलाई चाहिँ कसरी हेर्नु भएको छ?
म संसदीय व्यवस्थामा विश्वास गर्ने भएकोले पार्लियामेन्ट्री पार्टीको लिडर चुन्नुपर्छ। त्यो कसले चुन्ने भन्दाखेरि पार्टीले होइन, सांसदहरूले चुन्ने हो भन्ने कुरा म स्पष्ट छु।
जस्तै काङ्ग्रेसले त
जेसु होइन, अहिले गरेको छ, अहिले गर्नेमा मलाई मेरो कुनै आपत्ति होइन, तर नेपाली काङ्ग्रेसको संसदीय दल पनि छ, दलको बैठक बस्छ, त्यो दलको बैठकले निर्णय गर्छ र जसलाई चुन्छ त्यही हुन्छ संसदीय दलको नेता। त्यो त स्वाभाविक हो नि।
काङ्ग्रेसको वरिष्ठ नेता पनि हुनुहुन्छ, अघिल्लो पटक नै संसदीय दलमा फाइट गर्ने मोडमा हुनुहुन्थ्यो, त्यतिखेर ब्याक हुने स्थिति बन्यो, छोड्नुभयो एक ढङ्गले। भने फागुन 21 पछिको निर्वाचनपछि काङ्ग्रेसको संसदीय दलको नेतामा डाक्टर शेखर कोइराला पनि प्रतिस्पर्धा रहन्छ भनेर बुझ्ने हो।
अहिले चुनाव हुँदैछ, चुनावमा हामी जितौँ पहिले, त्यसपछि गणितको खेल हुन्छ संसदीय दल भनेको होइन, त्यो गणितको खेलमा हेरौँ।
जस्तै अब हजुर कोशी प्रदेशको पनि अलिकति कुरा जोडौँ, यहाँको 28वटा निर्वाचन क्षेत्रमा काङ्ग्रेसको अवस्था के देखिराख्नु भएको छ? किनभने यहाँको त कोशी प्रदेशको काङ्ग्रेसको अभिभावक पनि नै हो,
अब हेर्नुहोस् यो कस्तो छ भने नि होइन, कोशी प्रदेशमा हामीहरूले यसपटक अलिकति कम्पेरिटिभली बेटर गर्छौँ कि जस्तो लाग्छ पहिलेभन्दा है। मैले किन भन्दा पहिले पहिले एमालेको वर्चस्वै रहिरहेको थियो कोशी प्रदेशमा, यसचोटि नेपाली कङ्ग्रेसको वर्चस्वै हुन्छ कि हुँदैन आजै भन्न सक्दिनँ म, तर हाम्रा साथीहरूले राम्रो गर्दै हुनुहुन्छ, त्यो चाहिँ नि छ,
विगतको भन्दा यहाँ परिणाम राम्रो आउँछ।
राम्रो आउँछ।
हुन्छ, समय र संवादका लागि धन्यवाद।
ल हस् त, धन्यवाद।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।